खोटाङको खोटेहाङ गाउँपालिकाका जनप्रतिनिधि कोरोना संक्रमित भेट्न घर घरमा पुग्न थाले। दिप्रुङ चुइचुम्मा गाउँपालिकाका अध्यक्ष भूपेन्द्र राई बिरामीको उद्धारमा आफै खटिँदै। रूपन्देहीको सैना मैना नगरपालिकाको कोभिड अस्पताललाई स्वास्थ्य सामग्री खरिदका लागि रकम सहयोग गर्नेहरू बढ्दै, सङ्घ संस्था र व्यक्तिले रकम सहयोग गर्दै। कोरोना संक्रमणका कारण रौतहटको गरुडा नगरपालिका 2 का वडाध्यक्ष विसुनदेव सहनीको निधन। निमोनिया र कोरोना संक्रमण पुष्टि भएपछि सहनीलाई काठमाडौँको सिभिल अस्पतालमा गरिएको थियो भर्ना। कोरोना परीक्षणको दायरा बढाउँदै सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका पालिकाले टोल टोलमा पुगेर स्वास्थ्य सामग्री वितरण गर्न थाल्यो। बाराको नेजगढ नगरपालिकाको 2 र 3 नम्बर वडाको प्रिफ्याब कोरियन प्रविधिको कार्यालय भवन निर्माण हुने नगर प्रमुख सुरेश खनालले गरे भवनको शिलान्यास। ताप्लेजुङको मैवाखोला गाउँपालिकाद्वारा कोरोना संक्रमितलाई 3000 रुपैयाँका दरले भत्ता र संक्रमणबाट मृत्यु हुनेको परिवारलाई 25,000 रुपैयाँ उपलब्ध गराउने निर्णय। टोल टोलमा पुगेर कोरोना परीक्षण गर्दै काठमाडौँ महानगरपालिका। महानगरले लक्षण देखिएकाहरूको कोरोना परीक्षण गर्ने। स्याङ्जाको गल्याङ नगरपालिकालाई बुटोल पावर कम्पनी र आँधीखोला जलविद्युत केन्द्रले प्रदान गर्यो विभिन्न स्वास्थ्य सामग्री। पालिकाले कोरोना परीक्षणको दायरा पनि बढायो। काभ्रेको पनौती नगरपालिकाद्वारा नागरिक आरोग्य सेवा केन्द्रलाई विभिन्न प्रकारका आयुर्वेदिक औषधि प्रदान। अब सेवा केन्द्रले औषधि पालिकावासीलाई वितरण गर्ने। कोरोना संक्रमित श्रीमतीको उपचार गर्न नआएको भन्दै हुम्लाको चङ्खेली गाउँपालिकाका स्वास्थ्य संयोजक कालीबहादुर बुढालाई शिक्षक अमृत रोकाएले गरे हातपात। हुम्लामा संक्रमित बढ्दै। कोरोना रोकथाम र नियन्त्रणका लागि सेभ the चिल्ड्रेनले काभ्रेको धुलीखेल नगरपालिकालाई दियो विभिन्न स्वास्थ्य सामग्री। नगर प्रमुख अशोक ब्यान्जुले बुझे स्वास्थ्य सामग्री। ढुङ्गा, गिटी र बालुवा उत्खननका लागि 3 पटक सूचना प्रकाशित गर्दा पनि बोलपत्र नपरेपछि तनहुँको देवघाट गाउँपालिकाले एक कम्पनीलाई दियो सङ्कलनको अनुमति। सन्ध्या सन्देश निर्माण सेवाले पाए उत्खननको अनुमति। दाङको घोराई उपमहानगरपालिकाले समुदायमै पुगेर निशुल्क कोरोना परीक्षण गर्न थाल्यो। 19वटै वडामा रहेका कोरोना संक्रमितको स्वास्थ्य अवस्था बुझ्न घर घरमा स्वास्थ्यकर्मी परिचालन। सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले समुदाय स्तरमै कोरोना परीक्षण सुरु गर्यो। 23 जेठसम्म अति प्रभावित क्षेत्रको स्वाब सङ्कलन तथा परीक्षण गरिने। कोरोना संक्रमितको स्वास्थ्य सेवाका लागि खोटाङको हलेसी तुवाचुङ नगरपालिकाका जनप्रतिनिधि र स्वास्थ्यकर्मी घर घरमा पुग्न थाले। संक्रमितलाई स्वास्थ्य सामग्री पनि प्रदान। कालीकोटको तिलागुफा नगरपालिकाले 10 शैय्याको नगर अस्पताल निर्माण गर्यो। अस्पतालले सेवा दिन थालेपछि नगरवासी दङ्ग। रामेछाप नगरपालिकाले आगामी आर्थिक वर्षको वार्षिक नीति कार्यक्रम तथा बजेट निर्माणका लागि पालिकावासीसँग माग्यो राय सुझाव। राय सुझाव 29 जेठभित्र पालिकामा पठाउनु पर्ने। मोरङको लेटाङ नगरपालिकाले कोरोना परीक्षणको दायरा बढायो। जनप्रतिनिधि पनि कोरोना नियन्त्रणमा सक्रिय। अक्सिजन प्लान्ट स्थापना गर्न झापाको कन्काई नगरपालिकालाई सहयोग जुट्दै व्यक्ति र सङ्घ संस्थाले रकम सहयोग गर्दै। र डोल्पाको डोल्पो बुद्ध र सेफोक्सुन्डो गाउँपालिकामा रुगाखोकी र ज्वरोका बिरामी घर घरमा फेला परे। बिरामीमा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि गाउँले त्रसित।